केन्द्रीय सदस्यको शपथ ग्रहण गराइसकेपछि यति बेला सभापति रवि लामिछाने बाहिरिँदै हुनुहुन्छ, हामी देखाइराखेका छौँ। यसरी केन्द्रीय सदस्यको शपथ ग्रहण। सुस्तावासी त काठमाडौँ छिरे नै सभापतिज्यू।
कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
स्थानमा आसन ग्रहण गरिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। कृपया सञ्चारकर्मी साथीहरू थोरै यतातर्फ, थोरै दायाँतिर।
अब म निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण गराउन गइरहेको छु। म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
अब हाम्रो प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। भर्खरै शपथ ग्रहण गर्नुभएका नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन पार्टी सभापति श्री रवि लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिला डाक्टर स्वर्णिम वाग्ले उपसभापति, डाक्टर स्वर्णिम वाग्ले उपसभापति, श्री सोभिता गौतम,
सर अगाडि है हजुर, तपाईँ अगाडि हो क्या राजा, कहाँ गयो यार, टाउको लिक भयो, जति भन्नु लाग्दो रहेछ यार यो मान्छेलाई।
श्री विपिन कुमार आचार्य महामन्त्री,
के भयो? तपाईँ जबरजस्ती गर्न खोज्या हो? तपाईँ अघिदेखि अटेर गर्दै हुनुहुन्छ, के भयो?
श्री भरत ढकाल सहमहामन्त्री,
तपाईँ अटेर गरिरहनु भएको छ, त्यही भएर पुलिसहरू गरिरहेको छु। मैले राम्रोसित बोल्ने मान्छे हो म।
श्री असीम शाह सहमहामन्त्री,
एकचोटि हुन्छ यार।
श्री निशा गाँधी सहमहामन्त्री। अब नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई
अझै अगाडि अगाडि हेरिदिनु एकचोटि, यता यता सबैज्यू अगाडि
आसन ग्रहणका लागि अनुरोध गर्दछु।
सकिएर
मिडियाका साथीहरूलाई कृपया बाहिर गइदिनु हुनको लागि अनुरोध गर्दछु। कृपया शपथ ग्रहणको कार्यक्रम सम्पन्न भएकोले कृपया मिडियाका साथीहरू बिदा गर्दछौँ। सम्पूर्ण मिडियाका साथीहरूलाई आजको यस शपथ ग्रहण कार्यक्रमलाई शान्तिपूर्वक सम्पन्न। रत्न दर्शना, कोशीमा कार्की पछि रत्न दर्शना, त्यसपछि मनिष झा, रमेश गोसाई, इन्दिरा राणा मगर, गणेश पराजुली, कुमार बम, खगेन्द्र सुनार, दिनेश पन्त, जगदीश खरेल दोलखा, सुशीला कार्की पोखरेल, विमल लिम्बू, शङ्कर श्रेष्ठ, विदुषी राणा, प्रभा ढकाल, विदुषी राणा, आकाङ्क्षा पोखरेल। क्रम सुरु गर्दैछौँ।
सबै साथीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। सबैले आफ्नो स्थान ग्रहण गर्नुहोला। र असीम शाहज्यू, निशा डाँगीज्यू, हरि ढकालज्यू शपथ ग्रहणका लागि उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। कृपया सञ्चारकर्मी
अब नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई आसन ग्रहणका लागि म उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणका लागि महामन्त्री विद्युत कुमार आचार्यलाई अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणका लागि सहमहामन्त्री हरि ढकालज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सहमहामन्त्री असीम शाहज्यूलाई अनुरोध गर्दछु।
सबै सञ्चारकर्मी साथीहरूलाई ससम्मान बिदाई भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद छ यहाँहरू सबैजनालाई।